सबैजनालाई day 4 in Paris EWC 2026। आज चाहिँ बल्ल अलिक चाँडो चाँडो बिहान उठ्यो। सो आज चाहिँ यहाँ होटलको ब्रेकफास्ट साट गरेर खाइहाल्नु पर्ने छ। अनि भोटे भाइ नि मुनि वेट गरिरहेको छ। सो अहिले सी you down. यहाँको रुम चाहिँ बबाल लामो छ कि। सबसे टप फ्लोरमा, 7 फ्लोरमा, 8 फ्लोरमा चाहिँ जिम र रेस्टुरेन्ट छ। हामी जाने चाहिँ, म जाने चाहिँ अहिले मुनि ब्रेकफास्टको लागि ग्राउन्ड फ्लोरमा। ओके। ल, ब्रेकफास्ट चाहिँ यस्तो छ। मैले खाजा चाहिँ हालेँ। ओरेन्ज जुस खाऊँ होइन। ल, आज चाहिँ बिहान बिहानै उठ्यो ब्रेकफास्ट होइन। नर्मली ब्रेकफास्ट स्किपै गरेर आउँथ्यो, तर आज चाहिँ यसो चेकआउट हानौँ भनेर मैले चाहिँ आज यति लिएँ खानेकुराहरू: अमलेट, पास्ता, आलु, अर्को पास्ता, चिकन, क्युकम्बर, ससेज अनि ओरेन्ज जुस। यति खाएपछि भरे लन्चसम्मलाई ठिक्क हुन्छ है। अनि आज चाहिँ अब म्याचहरू सुरु लागि, के अरे, ग्रुप स्टेजको म्याचहरू सुरु हुन लागिसक्यो। सो आज हाम्रो केटाहरूको चाहिँ भोलि छ। आज चाहिँ ग्रुप ए को हो, भोलि चाहिँ ग्रुप बीको छ। त आज चाहिँ हामी यसो केटाहरूको गेमहरू हेर्छौँ। अनि आज अलिअलि, आज खासै धेरै सुटिङहरू हुन्न होला। So maybe we'll go chill, कतै घुम्न नि गइन्छ होला टाइम पायो भने है। So let's go man, आजको दिन सुरु हानौँ न ल। यहाँ चाहिँ बच्चाहरूलाई बेलुन बनाउँदैछ। एकैछिन है। ब्लू कलरको के बनाउला बुढाले? ए? कुन चाहिँ एनिमल बनाउनु लाग्छ है, हेरौँ। ए, मर्निङ भाइ। ल, आइपुग्यो हाम्रो भाइ।
आज तपाईँको ब्रेकफास्ट डे होला भनेर।
आज
कस्तो टर्रो छ भने हेर्नु न, this one.
ए हो?
पोर्क है त्यो छ उसमा नि।
एकदम उस त्यो यहाँको ओरेन्ज जस्तै हुन्छ यार।
कस्तो टर्रो थियो क्या भने, केही खानै सक्दिनँ भने म त।
एकदम त्यो तिर्खा मात्रै लाग्छ नि भाइ कि यस्तोले कि।
मुख पनि घाउ आएको, न यता न उता, हेर्नु न।
के बनाउनु लागेको छ बुढाले?
म त दाइ हिजो नि एउटै हातले गरेँ नि सबै यहाँ।
हो? यो पास्ता छ है।
And this one is potato.
Potato.
Local potato. अनि यो चाहिँ
अमलेट, यो चाहिँ मेरो फेभरेट हो।
अमलेट है, म पनि थोरै हाल्छु।
म नै हाल्छु है।
हालिदिने।
यस्तो भने सजिलो हुन्छ अझै अलिकति।
उ त्यो डिप फ्राईवाला त्यस्तो बनाउने कि?
ए।
खाने हो त्यो डिप फ्राईवाला एउटा बनाउनु पर्छ।
भयो, भयो, बिन्स।
यो चाहिँ मकै।
यो त मलाई खान्न यार, मलाई
मकै हो दाइ, मकै। मकै। यो चाहिँ पोर्क।
पोर्क एउटा खानु पऱ्यो।
ससेज होइन, म हालिदिन्छु नि त भाइ।
अनि यो चाहिँ पोर्क रिब्स हानिदिनु न, किन नहानिदिनु?
यो चाहिँ भयो अति उस्तो त्यो त। अन्डा चाहिँ एउटा बनाउनु पर्ला है।
त्यो अन गर्न चाहिँ आएन क्या मलाई। कुन हो अन? आएन क्या त।
हेत्तेरिका भयो नबनाइराख्ने भए।
होइन, यहाँ छ। ए, के गरेको हो? I don't know how to on this on.
It's ready.
On, okay. पहिला अन हुँदो रहेछ अनि
अन्डा खाइ त है। छ्वाइँ अलिक टाइम लाग्ला जस्तो छ है।
तातिर
अर्को त्यहाँ बुढीको नि पाक्दैछ। चिज र बटरहरू नि मजा आएको छ। ल मैले चाहिँ अर्को सेकेन्ड राउन्ड हान्नु लागेँ। ब्रेकफास्ट चाहिँ अलि हेभी खाएर डिनर चाहिँ थोरै खाने बानी गर्नु पऱ्यो। अब आजदेखि अर्कै माइन्डसेट भइरहेको छ।
अर्को सिस्टम रहेछ नि भाइ, थिचेर ठ्याक्क अनि नम्बर थिच्नुपर्ने रहेछ। त्यो सुटीलाई नि त।
भाइ के यति हो?
होइन, हिजो अस्ति फ्रुट खाएको थिएँ, फ्रुट पनि लास्टै अमिलो भयो क्या मलाई। पपाया चाहिँ खान्छु होला, तर आज त्यहाँ सिरियल छ नि, सिरियल खानुपर्छ अहिले।
ल
दिएको थियो दिन बिहान कसरी स्टार्ट भयो थाहा नै भएन दाजुभाइ।
ल
आज खाना खाइन्छ, भेन्डीमा गेम स्टार्ट हुन लागेको छ, गइन्छ, के के गर्न पाइने आज गरिन्छ दाइ।
डे फोरमा नि यहाँ फेरि ब्याक टु यहीँ आइसक्यो। अब आज काम प्लिज।
यो खोलिदिनु न, एकचोटि खाने कुरा सबै देखाइदिउँ केटाहरूलाई।
उहु
नाइस वान।
रामेन नै रामेन रहेछ यार।
ल हान्ने मान्ने दाइ, आज रामेन डे रहेछ हाम्रो। ल रामेन चाहिँ हान्नुपर्ने हुन्छ।
अब एकछिनपछि चाहिँ के अरे पब्जीको मोबाइलको गेम चाहिँ सुरु भइसक्यो। हामी चाहिँ यसो केटाहरू चाहिँ अझै स्टिल ट्रेनिङ मोडमा छ। भाइर म चाहिँ त्यहाँ गएर यसो होइन गेम सेम कभर हान्छ आज भ्लगको लागि प्लस फुटेजहरूको लागि। लाइभ पनि अरू लाइभ पनि हुँदै। अस्तितिर चाहिँ अलिक क्वाइट थियो, आजदेखि चाहिँ टिकट पनि काट्न सुरु भइसकेको छ। मान्छेहरू टिकट काटेर हेर्न आइसक्यो वर्ल्ड कप। अब हामी पनि यहाँ छिर्ने। Paris jet time. Let's go man, EWC 26. ल $75 million. यहाँबाट चाहिँ 3 मिलियन हाम्रो है पब्जीको। ल hustler crew, let's get ready. 26. Come on man, we are ready. यहाँ चाहिँ अस्ति म खाली हुनु नै आएको थिएँ, अहिले चाहिँ मान्छेहरू आउनु थालिसक्यो। अस्ति चाहिँ यहाँ बन्द थियो है फुड एन्ड बक्स। अहिले के छ हेरौँ। हाम्रो केटाहरूले चाहिँ यो अस्ति पाइसक्यो आउने दिनमा 15 युरो। ल आजदेखि चाहिँ पब्जीको सुरु भयो है। यो पब्जी त होइन तर मोस्टली चाहिँ सुरु भइसक्यो। प्याक छ यार आज। यता चाहिँ टेकेनको म्याच हुँदैछ है, टेकेनको वर्ल्ड कप। लजायो लजायो। Call of Duty is there, Gentlemates. यो सबै भ्लग टूमा खिचेकोहरू, तर त्यतिखेर खाली थियो। अहिले चाहिँ प्याक। ल हामी चाहिँ आइपुग्यो अब हामी फाइनली पब्जीकोमा। ल हाम्रो केटा चाहिँ यहाँ चाहिँ Hustler crew side by side चाहिँ होरा।
दुईटा नेपालीले बवाल गर्नुभयो। ल राइभल्सहरू छ है।
Not doing badly, not doing badly. I think they have the right idea in those situations. On that spot, Ulf also to swallow at that last game versus Coops. But yeah, it's a competition
Hello guys, आज मेरो साथी आउनु भएको छ। इन्ट्रोडक्सन दिनु त आफ्नो, देऊ न इन्ट्रोडक्सन। ल जान, हाम्रो यहाँ भक्ति दाई हुनुहुन्छ यी।
एक्लै
एक्लै म छु त यहाँ दाई।
अघिसम्म एक्लै थियो।
ए अघि दाई एक्लै हुनुहुन्थ्यो, म भर्खर आएँ, आज ढिलो भयो। अनि यो चाहिँ हाम्रो भेन्यू रहेको छ। आज चाहिँ ग्रुप ए को गेम भइरहेको छ।
मैले त सेकेन्ड भ्लगमा त पुरा हिरोनी जसरी बोलिरहेको छ अघि भएर हालेँ मैले।
अनि साथी चाहिँ यस्तो हुनुहुन्छ यी हाम्रो। आज पब्जी प्लेयर हो हाम्रो। खै त हेर त कति राम्रो, आहा मान्छे राम्रो हो कि के हो?
बहिनी नि पब्जी फ्यान हो? तिमी नि पब्जी फ्यान हो? यत्तिकै आएको?
मसँग एक्स्ट्रा पास थियो के दाइ एउटा, सुन्नु न मसँग।
एकछिन एकछिन, 1 2 3,
All the best Hustler crew, let's
let's go. बजाइदेऊ बजाइदेऊ। इन्डिया हो, इन्डिया हो। फाइनली। यो चाहिँ कल अफ ड्युटीको अलिक सानो रहेछ कल अफ ड्युटीको वर्ल्ड कप चाहिँ।
À l'époque, la toute première équipe de Gentlemen en 2023. Tu meurs, tu respawns pas.
त्यस्तै
It's a little bit quiet now. Business to take care of. There's nothing like that French passion, but they've got a big test standing in front of them here.
And they delivered. Now the underdog of Group A puts a senior name in front of them. The home advantage doesn't disappear after one win. The crowd, now this player will just get louder and louder.
दुईटा टिमको crazy सपोर्टहरू।
Their opponents are about to feel the heat.
अप्सको पो रहेछ। अघि सानो कल अफ ड्युटी अप्सको कर्नर थियो नि, त्यो चाहिँ I think प्लेयरहरूको लागि प्र्याक्टिस गर्ने ठाउँ रहेछ। This is the main arena.
C'est sûr, et on peut retrouver Paul aussi. Donc bon, il faut pas l'oublier, hein. Bien vu, ouais, c'était quand même bien vu. C'est solide les joueurs de chez G2. Ah, difficile quand tu prends directement le double kill et quand tu es en défense comme ça. Ouais, ils ont planté extrêmement vite. On a Tedeschi qui a tenté de faire du jeu de Steve en s'immisçant un peu au mid, essayer de prendre tout le monde dans le dos sur un effet de surprise. Malheureusement, ça a été très vite attendu.
Ah là là, ça se tape dans la cave, hein, depuis tout à l'heure. Ça trouve pas d'ouverture, ça joue au tempo. Ah la slide qui est trouvé côté Nina. Côté Artanache.
यो चाहिँ Tekken 8 सेटअप हेर्न, सेटअप यार। पागल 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 सेटअप। भर्खर एउटाले गेमिङ किबोर्ड जित्यो। मलाई दियो भने 7 weeks, 24 games, one champion. यो चाहिँ खिच्न बिर्सिँदो रहेछ जहिले मैले। ल, हस्लर क्रुको फोटो सेट अझै बाँकी छ। काले एन्ड अजिमको चाहिँ भइसक्यो, मेरो पनि केचाकुचुक भयो। मैले नि हानेँ नि। ल, यहाँ यस्तो यहाँ हो क्या हान्नुपर्ने त कि सुट त कि कन्टेन्ट। ल, welcome to pavilion हाम्रो स्पोर्ट्सको ग्राउन्डमा। सर राइट।
केटा, अब पास्टमा जे भयो अब त्यो कुरालाई बिर्सिनुपर्छ होइन। र नयाँ सुरुवात हो, अब जे होस् नयाँ जोस जागर सहित गर्नुपर्छ हामीले। र अब केटा हो, त्यही हो, जे होस् अब डब्लुसी हो, वर्ल्ड कप हो, वर्ल्ड कपमा चाहिँ अब राम्रो गर्नुपर्छ। फाइनलसम्म मेक गरेर अलिक राम्रो पोजिसनमा एन्ड गर्ने अथवा जित्ने नै सोच्नुपर्छ। भर्सको जित्ने नै सोच्ने हो। अब त्यही हो केटा हो, जित्नुपर्छ यसपालि होइन त?
Yes, yes, sir.
Let's go!
यसले जे जे गर्छ त्यही गर्नु पर्यो।
मोटिभेसनल नहीं है इसका तो कोच का है ना। हाम्रो यसो प्रिपेरेसन भइसकेको छ होइन, अब केही छैन, जति चाहिँ प्रिपेरेसन थियो हाम्रो भइसक्यो होइन। अब Alright boys, we are here in the biggest stage of PUBG Mobile, EWC Esports World Cup. We here now in Paris. We here to do something. Till now we have done it. We have practiced all the hustle and everything. We have to show now. Yeah, it's time to show, it's time to shine. We did everything we did. We practice, we grind. We have to show them in the match, during the match time, no any changes, as our coach is here to support us, to make all these strategies, to make turn into win. So any just forget about the past and just live the current and future will be bright. Yeah. Alright. Let's go, let's go. Let's go. Let's go, let's go.
Let's go.
Let's go.
यहाँ हानिदिने हो मैले पनि एउटा।
ए
बिगार्दियो यसले।
3, 2, 1, go. 3, 2, 1, go.
मूर्तिहरू
3, 2, 1, go.
भल नजिक भयो क्या हो।
1, go.
गरिहाल गरिहाल।
केटाहरूको भिडियो सुटभित्र चल्दैछ यहाँ प्रेस रुममा। म चाहिँ यहाँ यसो केटाहरू एकछिनमा आइहाल्छ, सो यहाँ बाहिर अलिअलि खिचिदिनु पर्ने हुन्छ। त्यही भएर म चाहिँ यसो हल्का गिम्बल सेटअप हाल्दै बस्छु एकछिन।
ल ओके, हाम्रो हस्लर क्रुको फोटोसुट चाहिँ सकिसकेको छ। भित्र चाहिँ अब बाहिर चाहिँ फेरि अरू कन्टेन्टहरू हुँदैछ। सो या आजको दिन यसरी नै बितिरहेको छ। Let's see अझै के के हुन्छ भनेर। यो अर्को टिम पनि देखेँ यहाँ, ब्रेन्डो केटाहरूको स्टिल गोइङ अन। ल Hustler crew is back again. हे हाम्रो केटाहरू लोको, अजिम, विनी, जेम्सन, ए मिस्टर भोक लाग्यो, सनिस, काले।
भोक लाग्यो प्लस खन्छ हाम्रो।
आफूलाई कस्तो भोक लागिरह भने केटाहरू। भोलि अब म्याच, भोलि हाम्रो म्याच त छैन है, तर केटाहरू यहाँ फेरि आइन्छ यहाँ गेम हेर्न।
छैन दाइ, आउन त दिनकै पऱ्यो नि।
भोलि खेल्ने केटाहरूसँग त ग्रुपमा त खेल्दैन है।
खेल्दैन नि दाइ, त्यस्तो खेलाएको भए चाहिँ अब राम्रो हुन्छ होला कि, तर ग्रुप ए र ग्रुप बी गराएर खेलाएको भए चाहिँ रमाइलो हुन्छ। ग्रुप एबिसिडी गराएर खेलाएको।
हामीहरू चाहिँ ग्रुप बी हो।
हजुर दाइ, हाम्रो ग्रुप बी, ग्रुप ए र बी हो, बीमा पऱ्यो। बी 7 र 9 हो कि 8 र 9 छ। अब त्यो भएपछि चाहिँ त्यसको लागि प्रिपेरेसन।
अनि केटाहरूले के अरे ग्रुपमा भएको ओपनरहरूको नि गेमहरू हेरिरहेको छ भाइ, कस्तो छ?
अब गेम आफ्नै हेर्ने हो नि दाइ, सबैले आफ्नै खेल्छ। योपालि नयाँ न्यू ट्राई गर्न खोज्छ, पुरानो गेम त अब कसरी खेल्छ को हेर्ने, सबैको न्यू हुन्छ।
ल भोलि यहाँ फेरि आउँछ भनेपछि यहाँ होइन, भोलि यहाँ फेरि यहाँ आएर
भोलि त अब नगइन्जेलसम्म आइन्छ दाइ। गेम डे होइन हौ, सबै डे आउनै पऱ्यो नि, किनकि ग्राइन्ड गर्ने नै यही छ नि त हाम्रो रुमै।
केटाहरू सब यहाँ पो रहेछ त यार। यता फिफा, केटा नि फिफा हो,
कोपमा हजुर दाइ।
सबैजना फिफा पो रहेछ केटाहरू। सब छ्याको प्लेयरहरू छ यहाँ। चिल हान्ने प्लेस चाहिँ वाइल्ड दामी छ यार। यो फुल चेस प्लेयरहरूको लागि चेस।
CSA Cafe.
हाम्रो चिलिङ लाउन्ज एसजी काले, what's happening man? र हाम्रो हस्लर क्रुको क्रू रुममा चाहिँ अहिले हामी फेरि चट्ट डिनर हुने बेला भएको छ। भाइ चाहिँ खाँदै प्र्याक्टिस गर्दै हो है,
होइन, म चाहिँ प्र्याक्टिस गर्दै खाना एकछिनमा अब जाने।
बन्द होला है भाइ फेरि कति बजीसम्म छ?
10:30 बजी मेरो लागि खोलिदिन्छ भने।
राइट, इन्शाल्लाह। ल यस्तो छ खानेकुरा यहाँ चाहिँ, तातो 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 मासु।
यो जोत छ क्या हल्का।
Esports World Cup is in the game. ल हस्लर क्रुको होमवर्क, यो चाहिँ पब्जीको म्याप होइन। ल रेडी छ केटाहरू। अब चाहिँ हाम्रो प्र्याक्टिस सेसन भयो है।
हजुर दाइ, प्र्याक्टिस रुम।
अनि ओपनिङ पनि हाम्रै नेपाली केटाहरूसँग भयो होइन।
होइन, नेपाली केटाहरू त हाम्रै ग्रुपमा नै हो नि उनीहरूको। अर्को साउथ एसियाको दुईवटा टिम हो, एउटा चाहिँ फोर्टीहरू भयो, फोर्टीहरू चाहिँ अर्को ग्रुप हाम्रो अहिले चाहिँ ग्रुप बीको जुन म्याच हुन गइरहेको नि त्यही नै हो दाइ, सेमै हो।
ए अहिले खेल्नु लागेको चाहिँ कोसँग हो? अनि आफूहरू हाम्रो टिम र तिनीहरू टिम मात्रै हुन्छ है?
होइन, 16वटा टिम हुन्छ नि दाइ, 16वटा टिम, त्यही जुन हामीले उहाँ 16 टिमबाट खेल्छ नि त्यही 16वटै टिम हो खेल्ने।
सबैजना एकैचोटि झर्ने हो नि त त्यो नर्मल पब्जी खेले जस्तो होइन?
तर त्यस्तो होइन, आफ्नै ड्रपबाट पनि खेल्न सक्छ। अब त्यो भन्न सक्दैन, गेम गएपछि थाहा हुन्छ।
ओके ल केटाहरू गेम खेलेर हेरिदिन्छ। मैले अलि अझै अलि बुझेँ होइन, हेरेपछि थाहा हुन्छ होइन।
हजुर दाइ, यो चाहिँ प्रायः अब हान्नको लागि बना भनौँ न, मान्छेहरूलाई पम्प अप गराउन फर्स्ट गेमलाई। अब यसमा रिकल गर्न मिल्छ क्या, तपाईँको दुईचोटि बाँच्न मिल्छ भनौँ न, एकचोटि मऱ्यो अनि फेरि अर्कोचोटि बाँच्न मिल्छ क्या, तर टिममेटले बचाउनु चाहिँ पऱ्यो फेरि अर्को ठाउँ गएर।
ए
अब यो चाहिँ अर्को पहिलादेखि चलेर आएको म्याप, यो क्लासिक म्याप होइन, अब क्लासिक त क्लासिक हो, तर स्पोर्ट्स म्यापमा पऱ्यो यो र यो दुइटा।
यो त क्लासिक म्याप भयो होइन।
अब यो चाहिँ पहिलादेखि चलिआएको, यो चाहिँ
ओके
अब नयाँ आएको भर्खर भर्खर भयो भनौँ न। अरू यो दुईवटा चाहिँ पहिलेदेखि चलिआएको चल्लीहरू।
ल हाम्रो अब गेम सुरु हुन आँटेको छ है। यस्तो हो, यसरी जोइन गर्नु पर्दो रहेछ।
बोल्नु चाहिँ कहाँ बनायो?
ल यहाँ फ्रेन्डली म्याचमा चाहिँ सबैजना टिमहरू जोइन हुँदैछ है।
हजुर।
हाम्रो टिम चाहिँ कहाँ देखाएको छ है?
यो
एकजना जोइन भएन है।
ऊ भिनी जोइन हुँदैन। अब यहाँ यो चाहिँ उता मेनाको टिम हो, यो साउथ अमेरिका, ए साउथ अमेरिकाको, यो चाइनाको भयो, यो पनि उता मेनाको भयो।
सबैजना रेडी भएपछि मात्र सुरु हुन्छ नि त होइन?
हजुर, यो 64जना हुनु पर्यो। 64जना भयो भने चाहिँ सुरु हुन्छ। तर त्योभन्दा अब कति टिमलाई खेल्न मन लाग्यो भने चाहिँ पनि जो स्टार्ट हुन्छ।
ए ओके, सबै यही एरिनामा छ होला अहिले है केटाहरू कि आफ्नो तल
प्राय होला, नत्र कति चाहिँ घरमा होला नि।
घरबाट नै खेल्छ नि त होइन?
त्यो आफ्नै ताल भन, अब कसैलाई घरमै आनन्द लाग्छ यहाँ खेल्न, अनि त्यही भएर अब जस्तै हामीलाई, हामी त यहीँ अब हामीले मनले बसेको भयौँ, अरूहरूलाई चाहिँ अब कसैलाई घरमा कसैलाई यता।
आफ्नै तालले।
होइन राम्रोसितै खेल्यो। टिटी यहीँ झऱ्यो, टिटी हो कि को हो?
ल अफिसियल म्याच स्टार्ट भयो अब, प्र्याक्टिस गेम।
सबै राम्रोसितै खेल्छ केटा, राम्रोसितै खेल्छ। हिजो म यहाँ गएको है केटा।
को हो लोको?
हाम्रो
स्कुल हो त? स्कुल जाने होइन?
ए गेम यहाँबाट हेरेको?
हाम्रो ग्रुपमा छ हौ डिएसजी पनि।
डिएसजी।
यो प्लेयर चुज गर्न मिल्छ को को चाहिँ हेर्ने भनेर? यो भर्खर के गरेको?
यो चाहिँ अरू अरू टिमहरूको हेर्नु।
अरूहरू पनि हेर्न मिल्छ? अरू टिमको थ्रुबाटै हेर्न मिल्छ? अनि हामी अनि त्यो अरूको नि भन्नु मिल्यो नि त।
के हेर्नु लागेको?
होइन गेम मैले त्यत्रो कहिले भनेको कुरा हो यो। सुरुमै प्रिपेयर पो हुने हो त, यसरी झऱ्यो भने यसरी गर्ने, यसरी झऱ्यो भने यसरी गर्ने भनेर। तिमीहरूले यत्रो खेलेको हो त अगाडि
यताबाट स्पेक्टेट हुँदैछ। यहाँ मेन हिरो चाहिँ यहाँ चिलमा बसिरहेको छ। केटा डेन्जर खेल्दा चाहिँ यहाँ चिलमा बसिरहेको छ। Day 3 has been ended. आजको दिन media shoot, lots of content creation, eat, game, अब टाइम टु गो स्लिप। केटाहरू चाहिँ अझै आज कति बजीसम्म खेल्छ तिमीहरू यहाँ?
Maybe 10, 10, 10, 20.
त्यसपछि घर जाने हो होटल? ल केटाहरू चाहिँ ट्रेनिङ गर्दै गर्छ। I think I gotta take leave man. म चाहिँ होटल गएर I'll do what I gotta do होइन। You know what I mean? Peace out.
Yeah, you know what I'm saying?
You know what I'm saying? You know what I mean?
भन्दाखेरि एउटा मान्छे अगाडि भयो, दुइटा ब्याक हेरिरहेको। थर्ड जोन अथवा फोर्थ जोन पछि ब्याकबाट त्यस्तो आउँदैन। जोन यस्तो हो, मजाले प्रेस गर्नु मिल्छ अगाडि। जोन यो जोन ल सपोज अब यो जोन पर गयो होइन, यो मान्छे के गर्छ होला? जोन योभन्दा हल्का अगाडि भएपछि यसले पनि त जोन हेर्छ नि त, यसले पनि त जोन हेर्छ।
फिस आउट गर्छ।
अनि जोन हेर्दाखेरि म्यान पावर कस्तो भयो? यसको एउटा अगाडि जान्छ, तिनवटा ब्याक लाइन बस्ने हो यसरी। एउटाले जोन लिन्छ, तिनवटाले ब्याक हेर्छ नि त, अथवा अब चारैजना ब्याक बस्छ। अब तिमीहरूले के सोच्नु, अब तिमीहरू यो साइडमा भएको बेलामा अब तिमीहरू छौ यो ब्याक साइडमा होइन, हो त्यसरी बनाउने हो क्या। तिमीले जस्तो कल दियौ नि अहिले एउटा एङ्गल बनाएछ, पछाडिबाट प्रेस चल्दाखेरि टाइमिङ कस्तो हुनु पर्यो भन्दाखेरि ठ्याक्क टाइम हुन्छ क्या हामीसँग, बिस्तारै 2 मिनट हुन्छ नि हामीसँग। अगाडिको मान्छेले चाहिँ इन्फर्मेसन अब सपोज लोको पछाडि भएको बेलामा कोही अगाडि भयो भने हो त्यसरी कल दिने हो क्या। अब सपोज तिमीले मान्छे यहाँ देख्यौ भने सुरुमै यता यता हुनसक्छ, अब यसलाई कसरी हान्ने आइडियाहरू, एउटाले यहाँ रोकेर दुईजनाले मुजी यसलाई ल्याम्मै छिराइदिएर यसलाई मारिदियो होइन। अनि त्यसपछि यसलाई यो मरेपछि प्रेसर कहाँ भयो, एउटाले यसलाई अड्काइरहेको छ, एउटाले यहाँ कभर दिइरहेको छ, हामीले तिनजनाले यसरी होल्ड गरिरहेको छ होइन। हामी पछाडिबाट प्रेस गयौँ, यसरी नै होल्ड गरेछ अरे होइन।
पुस जा भनेर एउटा यो डाँडा भयो नि, तल यसको तल जा अनि यसलाई अड्का एकछिन, यसलाई अड्का, यसलाई अड्का एकछिन, यहाँ मान्छे हुनसक्छ, यसको उयोबाट बच, अथवा यहाँ एकजना तिमी गयो अरे होइन, भतिजा अस्तिमा राइट हानिदियो, यसलाई मार्यो, अब दुईजना त प्रेसरमा पऱ्यो नि त, यो यता आयो भने भति चढेर यसलाई हानिदिन्छ, त्यस्तो हुन्छ नि त। अब यो चढ्यो भने लोकलले कभर दिन्छ, त्यसरी मिलाउने हो क्या तिमीहरूले गेम चाहिँ।
ल, आजको हाम्रो डे 4को दिन पनि यसरी नै बित्यो। ग्रुप स्टेज सुरु भइसक्यो पब्जीको चाहिँ, अनि 12वटा गेम पनि हेऱ्यो ग्रुप ए को। हाम्रो चाहिँ भोलि थियो तर चेन्ज भएर एकैचोटि 8 र 9 हुने भएको छ। अनि त्यही हो, as usual lots of video shoots, photo shoot. पब्जीले दिएको मिडिया टिमहरूले पनि आज दिनभरि सुट त्यो नै थियो। भोलि पनि सेम डे रिपिट हो। केटाहरू चाहिँ ट्रेनिङ गर्ने बस्ने, अनि खानासाना खायो। स्टिल फ्रान्स आएर स्टिल मजाले घुम्नु पाएको छैन। Let the boys win, अनि त्यसपछि हामी मजाले घुम्नेछौँ। अहिले चाहिँ busy with editing and stuff. So yeah, see you again tomorrow, man. Let's go.